थियो, अब आउँछ यो साग त, अब एक फेरि बेसी आइहाल्छ नि।
यो कहिले परेको असिना हो?
हिजो छाक्यो, अस्ति अस्ति बिहान पऱ्यो, हिजो छाक्यो।
यो धेरै दिन भएको छैन, अस्ति बिहान परेको।
अस्ति बिहान परे असिनाले सबै सागलाई खतम बनाएछ है।
ढुङ्गा हाने भगवान्ले।
मटरको साग कहीँ रोपेको रहेछ है यतातिर?
यतातिर छैन भाइ मटर कोसा, बकुल्ला अलिअलि थियो, बकुल्ला टिपेर बेच्न नि लैसक्यो फेरि
अनि तपाईँहरू फुटुङको कि यता धर्मस्थलतिर?
हाम्रो त फुटुङ,
फुटुङमा पर्छ है, यहाँ माथि पर्छ है।
हजुर हाम्रो फुटुङ भयो।
बगिरहेको बिचरा आएर आमा भाउजू साग लिएर गएका, खोइ साग टिप्न नि आएन, खै
ए बिहानै साग हेर्न आएकी थिएँ भन्थेँ, अनि साग देखिनँ होला, नटिप्नु भएर होला।
खै साग त अहिले त्यति साह्रो कि छोइहालौँ जस्तो छ बहिनी साग। म अहिले त्यतैबाट आएको। उसलाई पराल त म लैछु।
यो मान्छेले कति फोन गरे हो।
टिप्यो भने मेरो नि यस्तै ठुल्ठुलो पात भएर साग छ।
कहिले
ओ उतापट्टि माथि म टिप्दिनँ, कहिले भारी पुऱ्याउने यसो टिपेर।
टिपे हुन्छ नि त, जति हुन्छ त्यति लाने नि, भारी नै लानुपर्छ भन्ने छ त। 100 मुठा पुऱ्याइहालिन्छ नि।
100 मुठा साग हिजो त आज बिहान त 110 लिएर गयो।
ल 100 मुठा साग त बनाउनु भ्याइहालिन्छ नि।
मेरो टाउको दुखेर पर्न यस्तो साग टिपेर सधैँ जानुपर्ने, नगए नि हुन्छ भनेको छ घरमा। साग थियो मरिहाल्यो। अन्त आइथ्यो होइन,
हो
कति मुठा भयो दिदी?
कति मुठा लाने? मैले त यहाँ 4 मुठा भने।
कति भयो नि त? 4 मुठा?
हजुर
4 मुठा भयो,
ल बनाउनु न अझै 2-4 मुठा।
अझै बनाउनु।
लैजानु लैजानु, कलिलो साग हेर्नु, यो त नयाँ साग हो, असिनाले हाने हो म भएर मात्रै हो, न त कलिलो
कसरी मुठाको?
है। उहाँले दिने कसरी दिने? 20को तिनवटा लानु न, 20को तिनवटा।
ए आमाले दिने हो?
खेतमा आएको उहाँ त 10 रुपियाँ, 25को दुईवटा गएको साग।
ए
अब तपाईँहरू खेतमा आएको 20को तिनवटा दिने हुँदैन भाइजू?
ल,
हुन्छ हुन्छ।
मैले नि हिजो 20को तिनवटा दिए हो।
अहिले त बजारमा गएपछि 10 रुपियाँ मुठामा दिनुहुन्छ।
10 रुपियाँ। अब असिनाले नखाँदा 15 रुपियाँ, 25 दुईवटा थियो भाइ।
अनि यो कहाँ लिएर बेच्नुहुन्छ तपाईँहरूले?
हामी बाइपास
माछा पोखरी
बाइपास माछा पोखरीमा?
हो, तरकारी बजारको साइड कि।
ए अनि त्यहाँ बसेर मुठाको बेच्ने कि यो बरु तरकारी पसलेले दिएर आउँछ?
होइन होइन, हामी दोकान लिएर बस्ने अनि लैजान्छन्, मुठै लान्छन्।
मुठा मुठा बेच्छौँ हामी।
मुठे मुठा लान्छन्। ए ल।